मध्येको जुन आशा गरेको 61 अर्ब मध्ये चाहिँ 23 अर्ब एमसिसीको पैसा हो क्या त्यो डकुमेन्टमा हेर्दाखेरि।
हो।
भनेपछि त यदि यो मध्ये पनि आधी एमसिसीको र आधी एमसिसी बाहेक उहाँहरूको इकोनोमिक डिप्लोमेसी भनेको त अर्को एमसिसी त रहेछ नि होइन। एमसिसी बाहेक अर्को नेटवर्कै छैन कि क्या यिनीहरूको। उहाँहरूको फुल फ्लेज दुई तिहाई बराबरको सरकारले चाहिँ ग्रान्ट पनि एक्सपेक्ट गर्न नसक्ने भनेपछि त उहाँहरूको बनाएर गराइ त तालमेल मिलेन नि त। कहीँ न कहीँ डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसी अथवा इन्टरनेसनल फोरममा देशलाई फाइदा हुने लेभलमा व्यक्तिगत रूपमा होलान्, अब पारिवारिक रूपमा होलान्, तर राज्यलाई चाहिने लेभलमा उहाँहरूको उपस्थितिमा मलाई शङ्का छ अहिले चाहिँ। बाँदर यो देशको ठुलो समस्या हो। उहाँहरूले हङ्गामा गर्नुभयो, भोट माग्दा बाँदरको नाममा भोट माग्नुभयो, तर बाँदरको कुरा त बजेटमा परेन नि त। उहाँहरूले के गर्ने भन्नेवाला छ कि प्रदेश र स्थानीय तहको पोल्टामा छोडिदिनु भयो।
छोडिदिनु
स्थानीय तहले मात्रै बाँदर कन्ट्रोल गर्न सकिँदैन, बाँदरको टेरिटोरी पालिकाभन्दा ठुलो छ।
सक्दैन, सक्दैन।
मन्त्रालयमा हुने खर्च घटाउने हो कि मन्त्रीको सङ्ख्या घटाउने हो? के एउटा मन्त्रीको सट्टा दुईवटा मन्त्री हुँदाखेरि जति खर्च हुन्छ त्यो चाहिँ मन्त्री घटाउँदा घट्ने हो भनेदेखि त सबै एउटा प्रधानमन्त्री र अर्थमन्त्री मात्रै बस्यो भइहाल्यो नि। अर्थ मन्त्रालय भन्ने छुट्टै हुनुपर्थ्यो कि यो त वित्त मन्त्रालय हो नि त, कहाँ अर्थ मन्त्रालय हो त? यो विकाससँग सम्बन्धित एउटा अर्थ मन्त्रालय हुनुपर्थ्यो। यो नेपालीमा ट्रान्सलेट मिनिस्ट्री अफ फाइनान्स कसरी अर्थ मन्त्रालय हुन्छ? र एउटा सामान्य इन्जिनियरिङ पढेर आएको छ, कहीँ कुनै अनि उसले अर्कै विषय पढेको छ, उसको ज्ञान अर्कै हो, उसको एक्सपोजरको दायरा अर्कै हो। अनि सत्तामा बसेर चाहिँ एउटा ल्यापटप लिएर बसेपछि गुगल गरेपछि म सबै कुरा जान्छु भन्ने खालको जुन सुडो प्रोग्रेसिभ र सुडो नलेज भएको मान्छेहरूको चाहिँ बोलाबाला देखिन्छ, त्यसले कतै दुर्घटनामा त लाँदैन भन्ने चाहिँ डर चाहिँ रहन्छ। फेरि
दात्री निकायले जेमा ऋण दिन्छन् त्यसैमा केन्द्रित बजेट हुने हो कि हाम्रो आवश्यकता जे हो त्यसैमा केन्द्रित बजेट हुने हो कि समयअनुसार चेन्ज हुनु पर्यो? मैले बुझिनँ, यो बुझाइदिनु अब।
अब यस्तो देखियो कि अब मलाई पनि अलिक मैले उहाँहरूले चाहिँ बजेटको नीति तथा सिद्धान्तमा भन्ने बेलामा चाहिँ 5 नम्बरमा चाहिँ सिद्धान्त चाहिँ सफ्ट पावर डेभलपमेन्ट, अनि त्यसपछि अनि यो सफ्ट पावर डेभलपमेन्ट चाहिँ डिप्लोमेटिक मिसनबाट भनेर लेख्दाखेरि चाहिँ म कन्फ्युज भएको थिएँ। त्यो डिप्लोमेसी चाहिँ हाम्रो सिद्धान्त हुनुपर्ने होइन, अनि त्यसपछि त्यो डिप्लोमेसीभित्रको एउटा टुक्रा सफ्ट पावर डेभलपमेन्ट भएको हुना सफ्ट पावरवाला डिप्लोमेसी चाहिँ हाम्रो चाहिँ सिद्धान्त हो भन्नुपर्ने भनेर कता कता कन्फ्युजिङ थियो। र अहिले बजेट पढेपछि उहाँहरूले चाहिँ के रहेछ, उहाँहरू त्यो टर्मिनोलोजीमा कन्फ्युज हुनु रहेछ कि उहाँहरूले भनेको सफ्ट पावर चाहिँ एनआरएनलाई प्रमोट गर्ने, एनआरएनलाई नागरिकता दिने टाइपको रहेछ।
ए
उहाँहरूले भनेको अलिकति ग्रान्ट दिने अनि 16 जना कति 15 कि 16 जनालाई फेलोसिप दिने भन्ने खालको देखिन्छ।
फेलोसिप दिने।
अनि 3टा जति राजदूतावास बन्द गर्नुभयो उहाँहरूले होइन। अब त्यो चाहिँ खर्चको एङ्गलबाट, त्यो खर्चिलो भयो एङ्गलबाट डिप्लोमेसी भन्ने कुरा कति खर्चिलो हुन्छ, त्यसरी खर्च क्यालकुलेसन डिप्लोमेटिक मिसनमा भएको खर्चलाई सामान्य एउटा विकासीय अड्डामा भएको वाला हेर्नुभयो कि एउटा जोग्राफिकल रिप्रेजेन्टेसनको हिसाबले साउथ अमेरिकामा हाम्रो प्रेजेन्टेसन चाहिन्थ्यो कि चाहिन्थेन, उपस्थित चाहिन्थ्यो कि चाहिन्थेन, यो इन्ट्रेस्ट चाहिँ हाम्रो मात्रै इन्ट्रेस्ट हो कि अरूको इन्ट्रेस्ट पनि हो थाहा छैन।
हो, ब्राजिल, अफ्रिका। त्यहाँबाट केही आएन भन्ने
ब्रिक्स कन्ट्रीमध्येको एउटा ब्राजिल, हामीले निकै मेहनत गरेर मात्रै त्यहाँ एउटा राजदूतावास खोलेको हो त्यो साउथ अमेरिकामा।
ब्राजिललाई किन निकालियो?
यसको आफैमा स्ट्रेटेजिक, यसको प्रेजेन्स, यसलाई चाहिँ पैसामा जति पैसा प्रशासनिक खर्च हुन्छ त्यसरी व्यक्त नहुनुपर्ने, त्यहाँनिर चाहिँ एउटा कन्फ्युजन देखिन्छ भनेदेखि। अनि यो डिप्लोमेसी भनिरहँदा सफ्ट पावर भनिरहँदा मलाई के लाग्थ्यो भन्दा चाहिँ 53 अर्ब चाहिँ हामी ग्रान्ट ल्याउँछौँ र भनेर अघिल्लो सरकारले भनेको थियो होइन। 53 अर्ब चाहिँ हामी चाहिँ ग्रान्ट ल्याउँछौँ भनेकोमा जम्मा 30 अर्ब ल्याउन सक्नलाई चाहिँ होइन एकदमै कम, असाध्यै असफल कुरा हो त्यो चाहिँ। र त्यसैलाई हाम्रो अर्थमन्त्रीजीले अघिल्लो पटक भन्नुभएको थियो कि यो हुनै नसक्ने, ल्याउनै नसक्ने ग्रान्ट किन भनेको, ल्याउँदैन यो, अब ग्रान्टको जमाना गयो भन्ने थियो उहाँको होइन। अनि त्यसपछि अहिले चाहिँ 61 अर्ब चाहिँ हामी ग्रान्ट ल्याउँछौँ, अनुदान आउँछ भनेर चाहिँ अहिले आकलन गरिएको छ। मैले चाहिँ उहाँहरूको कन्फिडेन्स देख्दा, उहाँहरूको जसरी चाहिँ इकोनोमिक डिप्लोमेसी अनि सफ्ट पावर नेटवर्क देश बाहिर अनि फेरि उहाँहरूको ठुला ठुला संस्थाहरूमा भएको एक्सेस हेर्दाखेरि चाहिँ अलि धेरै सोच्नुहुन्छ कि उहाँले भन्ने लाग्थ्यो कि मलाई चाहिँ 61 अर्ब मात्रै होइन, रियलाइज त लगभग 60% जति हुने रहेछ क्यारे अघिल्लो 2-4 वर्षको इतिहास हेर्दाखेरि। यसलाई कमसेकम 100 अर्ब जति भयो भनेदेखि उहाँले रियलाइज गर्नु भने 60-70 अर्ब जति त ग्रान्ट ल्याउनु होला भन्ने चाहिँ, अथवा त्यो एक्सपेक्ट गर्नुहुन्छ होला, यो त अनुमानित आय व्यय हो नि त। अनुमान गर्नु त भनेको गरेको देखिएन भनेको उहाँहरूले लागेको फुर्ती, उहाँहरूको फुर्ती फार्ती जुन चाहिँ सफ्ट पावर डेभलपमेन्टवाला छ त्यो पनि कतै कतै आधारहीनै हो कि जस्तो लाग्दो रहेछ क्या अरे जस्तो लाग्छ क्या मलाई। अनि अर्को फेरि यो मध्येको जुन आशा गरेको 61 अर्ब मध्ये चाहिँ 23 अर्ब एमसिसीको पैसा हो क्या त्यो डकुमेन्टमा हेर्दाखेरि।
हो।
भनेपछि त यदि यो मध्ये पनि आधी एमसिसीको र आधी एमसिसी बाहेक उहाँहरूको इकोनोमिक डिप्लोमेसी भनेको त अर्को एमसिसी त रहेछ नि होइन। एमसिसी बाहेक अर्को नेटवर्कै छैन कि क्या यिनीहरूको।
अध्ययनले के भन्छ भन्दा चाहिँ एमसिसी जन्य अथवा अमेरिकन एमसिसीको एकाडेमिक गरिएको पेपरले के भन्छ भन्दा चाहिँ सर्टेन डिप्लोमेसीमा यसले कम्प्लिमेन्ट्री इफेक्ट गर्छ र सर्टेन यसले सब्सटिट्युट इफेक्ट गर्छ। भनेको अमेरिका र अमेरिकासँग सम्बन्ध नजिकका क्लोजेस्ट एलाईहरू, युरोप होइन, क्लोजेस्ट एआईहरू अमेरिकन अरू फन्डहरूमा चाहिँ यसले कम्प्लिमेन्ट गर्छ, अलिकति सहयोग ल्याउनलाई ग्रान्ट ल्याउन सहयोग गर्छ। तर अमेरिका डिप्लोमेटिक लेभलमा एउटा इन्टरनेसनल लेभलमा प्रेजेन्स भएका डोनर एजेन्सिजहरू अथवा डोनर कन्ट्रिजहरूमा चाहिँ यसले चाहिँ सब्सटिट्युट गर्छ है। एमसिसीको पैसा चलाइरहेको त्यो ट्रेनमा चाहिँ अरू त्यस्तै तर अमेरिकनभन्दा अलि फरक खालका संस्था अथवा राज्यहरूबाट चाहिँ ग्रान्टहरू नआउने चान्स हुन्छ भनेर चाहिँ एकाडेमिक पेपर लेखेको छ 8मा र 12मा, जम्मा दुईवटा मात्रै हाई स्ट्यान्डर्ड इकोनोमिक पेपर छ यो विषयमा, किन हो कन्ट्रोभर्सी भएर के लेखिँदैन भने यसको मतलब त कतै यो चाहिँ एमसिसी र एमसिसीको ठुलो अमाउन्ट पैसा आउने हुनाले अरू ग्रान्ट दिने अथवा हामीलाई फ्रीमा पैसा दिन माया गर्ने संस्थाहरूले हामीलाई अमाया गरेका त होइन भन्ने कता कता त्यो इन्टरप्रिटेसन मलाई त्यस्तो आइरहेको थियो दिमागमा यो राति यो बजेट पढिरहँदा। भने अर्को पाटो चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले नै कोही जोड बलमा हो, हामी चाहिँ एलडिसी ग्रेजुएसन हुनको लागि चाहिँ एलडिसी ग्रेजुएसन हुनलाई चाहिँ हामीलाई तिनवटा विषयमध्ये दुईवटा विषयमा हामी पहिले पास भइसकेका छौँ। आर्थिक विषय लागेको हो, मिनिमम अङ्क पुग्नको लागि चाहिँ पर क्यापिटा इन्कमवाला बाहेक अरू दुईवटा सामाजिक पक्षका र वातावरणसँग सम्बन्धित कुरा हामीले पास भइसकेका थियौँ। पहिले ग्रेजुएसन हुनलाई उहाँको आफ्नो जो माथि सेड्युलमा उहाँले अहिले डिक्लेयर गर्नु भएन भनेपछि अब अक्टोबरमा जाने भनेको नजाने भन्ने देखियो। भनेपछि के को लागि हामी अल्झाइरहेछौँ त? त्यसपछि हामीले चाहिँ सहुलियतपूर्ण ऋण पनि उठाउन गाह्रो हुने, डोमेस्टिक ऋणमा बढी हुनु जानुपर्ने, ग्रान्ट पनि उहाँहरूको एक्सपेक्टेसनमा चाहिँ उहाँहरूको फुल फ्लेज दुई तिहाई बराबरको सरकारले चाहिँ ग्रान्ट पनि एक्सपेक्ट गर्न नसक्ने भनेपछि त उहाँहरूको बनाएर गराइ त तालमेल मिलेन नि त। कहीँ न कहीँ डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसी अथवा इन्टरनेसनल फोरममा देशलाई फाइदा हुने लेभलमा व्यक्तिगत रूपमा होलान्, अब पारिवारिक रूपमा होलान्, तर राज्यलाई चाहिने लेभलमा उहाँहरूको उपस्थितिमा मलाई शङ्का छ अहिले चाहिँ। नत्र जुन लेभल भनिएको छ एउटा त्यहाँ पुग्यो खर्चको कुरो होइन। अर्को ऋण चाहिँ कस्तो गरियो भन्दा चाहिँ ऋण उठाउने बेलामा चाहिँ अहिले चाहिँ अलिकति मलाई चाहिँ मन नपरेको कुरो चाहिँ म चाहिँ एक्सपान्सनरी बजेट होस्, टन्न पैसा ल्याएर खर्च गरेर भोको नेपाल छ त्यति पढेकै किन्सियन मल्टिप्लायरको हिसाबले पनि हामी चाहिँ अर्थतन्त्रलाई अरू बुस्टअप दिन सक्छौँ भन्ने मान्यतामा आधार राख्छु मैले। किन भन्दा अझै अर्थ प्रशासन सुधार्न सकिन्छ, हामीले चाहिँ कानुन सुधार्न सक्ने लेभलको म्यान्डेट पाएको छौँ भन्ने हो भनेदेखि अहिले त अझै एम्बिसियस हुनुपर्ने बेला थियो।
त्यसअनुसार त्यो पनि
तर उहाँहरूले चाहिँ के गरिदिनु भयो भन्दा चाहिँ त्यो जति 422 अर्बको वित्तीय व्यवस्थापन गर्नुपर्ने छ अथवा सामव्याज तिर्नुपर्ने छ, यहाँ चाहिँ त्यो 422 जुन वित्तीय व्यवस्थापन मध्ये के गरिदिनु भयो भन्दा चाहिँ त्यो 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 अङ्कलाई कसरी सेग्रिगेट गरिदिनु भयो भन्दा चाहिँ आन्तरिक ऋण हामी 422 अर्ब लिने हो, त्यो मध्ये 246 अर्ब आन्तरिक ऋण पोहोर परार लिएकालाई तिर्ने हो, तर हामीले लिने भनेको मध्ये 176 अर्ब मात्रै आन्तरिक ऋण हो भनेपछि त ऋण खोज्दा ऋण तिरिसक्यो हामीले होइन त आन्तरिक चाहिँ।
तिर्ने हो।
अनि त्यसपछि त्यसो हो भनेदेखि त नपुगेको मध्येको डेफिसिट गर्नुपर्ने 657 मध्ये 422 आन्तरिक गर्ने हो भनेदेखि त हामी चाहिँ 247 त फेरि बाह्य ऋण लिनु पर्यो। त्यो बाह्य ऋण पनि ऋण तिरेको 422 मध्ये 246 आन्तरिकको तिर्ने हो भने 167 बाह्यको तिर्न बाँकी रहेछ। त्यो 167 बाहिरको पनि हामीले 247 अर्ब ऋण लिएर त्यो मध्ये आधीभन्दा धेरै 2/3 चाहिँ ऋणै तिर्न खर्च हुने हो। खासमा हामीले चलाउनु पाउने भनेको त 80 अर्ब रहेछ जम्मा। भनेपछि यहाँ चाहिँ यो बाह्य ऋण र आन्तरिक ऋण थप्ने मामलामा चाहिँ उहाँहरूको कन्फिडेन्स अथवा ओभर कन्फिडेन्सले कतै अप्ठ्यारोतिर त पार्दैन भन्ने चाहिँ मलाई लागेको चाहिँ त्यस्तो दिमागमा आयो। कसरी भन्दा चाहिँ आन्तरिक ऋण र बाह्य ऋण चाहिँ जुन स्तरमा हामी पहिला लिन्थ्यौँ त्यो स्तरमा लिँदाखेरि चाहिँ 3 वर्ष जति भयो, यो 3 वर्ष अगाडि त्यो डेफिसिट मध्ये आधी आधी बराबर अङ्कको थियो। पोहोर हामी गाली गर्दा गर्दा, मिडियाले गाली गर्दा गर्दा, धेरै मान्छेले लेख्दा लेख्दा आन्तरिक ऋण बाह्य ऋणभन्दा अलिकति बढी लियो, लिनु त पर्थ्यो, तर आन्तरिक ऋण चाहिँ बाह्य ऋणभन्दा अलिक कम हुनुपर्थ्यो। किन भन्दा आन्तरिक ऋण लिएको पैसा भनेको प्राइभेट सेक्टरको पैसा सम्भावित लगानीलाई तानेर सरकारले चलाउने हो। तपाईँहरूले भनेको भाषामा सरकार इनएफिसियन्ट हो, तपाईँ इफिसियन्ट सेक्टरबाट पैसा तानेर इनएफिसियन्ट लगे जस्तो हुन्छ। त्यो अलिकति प्राइभेट सेक्टरलाई अल्छी पनि बनाउँछ त्यसले। त्यो कारणले आन्तरिक पैसो यता लानु भनेको यही वल्लो घरको पैसो पल्लो घर लगे जस्तो हुन्छ। त्यसले अलिकति ट्रान्सफर पेमेन्ट जस्तो गरी चाहिँ त्यसको किन्सी मल्टिप्लाई कम हुन्छ भने बाहिरबाट ल्याएको पैसा के हुन्थ्यो त भन्दा नेट भ्यालुएट हुन्थ्यो। यहाँ चाहिँ बाहिरबाट फरेनबाट ल्याएको पैसाको अलिक बढी भएको भएदेखि के देखिन्थ्यो भन्दा हामीले के एक्सर्साइज गरेर हेर्दाखेरि पनि ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरूमा यी सिँचाइ, बाटो र बिजुली जन्ने ठुल्ठुला आयोजनाहरूमा चाहिँ त्यो डिफिसिट गरेर लगानी गर्दाखेरि चाहिँ सके त फरेन डिफिसिट गरेको सबसे बढी अर्बन रुरल र डिस्ट्रिब्युटिभ जस्टिस र प्रोडक्टिभ देखिन्छ। नभए 50-50 नेपालको 50 विदेशको 50 पैसा राख्यो भने पनि डिस्ट्रिब्युटिभ जस्टिस लगायत ग्रोथ गर्छ। तर यदि नेपालको मात्रै पैसा लगानी गर्ने भने त्यो कपी पेस्टको कारणले कतैको रिसोर्सेस कतै पेस्ट भएको कारणले ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू त कि अर्बनमा हुन्छन् अथवा कि चाहिँ एउटा कर्नरमा जान्छ र यो कहीँ न कहीँ डिस्ट्रिब्युटिभ जस्टिसको हिसाबले नेपालको विकास चाहिँ कहीँ न कहीँ अलि प्यारलाइज खालको, एक पाखे खालको, हरपाखे टाइपको हुन जान्छ। त्यो हामीसँग मोडलिङको ब्याक छ, थ्योरीको ब्याकअप भएको हुनाले मेरो आर्गुमेन्ट के रहन्छ भन्दा चाहिँ डेफिसिट गर्नुपर्छ, ठुलो ठुलो गर्नुपर्छ, योभन्दा ठुलो पनि ट्रस्टमा लिन सकिन्छ, तिर्न सकिन्छ भने लिने हो। तर यो डिरेक्सन कतातिर गइरहेछ भन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ बराबर थियो, त्योभन्दा पहिला आन्तरिक डेफिसिट कम हुन्थ्यो, पोहोर भन्दा भन्दा आन्तरिक डेफिसिट बढाइयो भने अहिले व्यापक रूपमा चाहिँ 60% जस्तो बाह्य अनि 40% दुई तिहाईमध्ये दुई तिहाई आन्तरिक डेफिसिट, एक तिहाई मात्रै फरेन डेफिसिटको आशा राखियो भनेपछि त यसले कहीँ न कहीँ यो फिस्कल स्ट्रक्चर जुन डेफिसिटको स्ट्रक्चरमा चाहिँ अलिकति गलत दिशातिर लान्छ अर्थतन्त्रलाई। उहाँहरू अर्को वर्ष अर्को वर्ष गर्दै जानु भने यसले गलत दिशामा लान्छ भने आफैमा म चाहिँ एउटा एङ्गल यो पनि छ कि जसरी यो वर्ष मात्रै यो स्तरको फरेन डेफिसिट र डोमेस्टिक डेफिसिट रहने हो भने हामीले एउटा बिन्दु जति ऋण लिन्छौँ त्यति नै हामी सामान्य तिर्ने ठाउँमा पुग्ने अवस्था चाहिँ धेरै पर छैन। यही स्तरमा हामीले डेफिसिट लिँदै जाने हो र यही स्तरको वृद्धि मात्रै हुने हो भनेदेखि हामी धेरै टाढा छैनौँ कि हाम्रो चाहिँ क्यापिटल एक्सपेन्डिचर र वित्तीय व्यवस्थापन अथवा सामु ब्याज तिर्ने पैसा यो वर्ष पोहोर अहिले चाहिँ बराबर छ, 100 मध्ये 20-20 छ। अब अबका वर्षहरूमा उहाँहरू रह्यो भने पनि अर्को सरकार आयो भने पनि क्यापिटल एक्सपेन्डिचरभन्दा अलिकति सामु ब्याज तिर्ने पैसा बढी जाने भनेपछि त तपाईँ 20 रुपियाँ रोपेर 22 रुपियाँ तिरेर बाँकी रहेको प्रशासन खर्च चलाएपछि त अब ट्रु सेन्स एक्ज्याक्टली ट्र्यापमा पर्ने बेला त भएको छैन, तर यसले कतातिर लान्छ भन्दा चाहिँ एक प्रकारको अर्थतन्त्रलाई लो लेभल इकोनोमीतिर लाने, तल्लो तल्लो स्तरतिर लाने, तर साँगुर्याउँदै लाने रिलेटिभली, तर चाहिँ ऋण तिर्ने ठाउँमा चाहिँ के गरौँ त मलाई अलिकति ट्र्यापतिर, अलिकति ट्र्यापतिर, अति ऋणी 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 हुँदै हुँदै जानेतिर चाहिँ लाने भयो।
झन् डाउन हुने, ऋण बढ्दै जाने, विकास नहुने भयो।
यो उहाँहरूले मात्रै गरेको रोग होइन, उहाँहरूलाई मात्रै गाली गर्ने होइन, तर जति फरेन डेफिसिट अहिलेसम्म एकुमुलेट भएको छ यही तरिकाले उहाँहरूले 5 वर्ष अर्थतन्त्र चलाउनु भयो भने एकलाई दुई पार्ने हुने भयो कि अर्थतन्त्रलाई 40 अर्बको अर्थ 46 45 अर्बको अर्थलाई 100 अर्ब खर्बको बजेटमा त बनाउने, डबल त बनाउने, तर ऋण पनि डबल बनाउने भनेपछि त हामीले आन्तरिक केही पनि त प्रगति गरेनछौँ नि त भन्ने आशयतिर चाहिँ खोक्रो विकासतिर जान्छ, जसले चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी गर्ने ठाउँ पनि देखिएन। जुन 7% आर्थिक वृद्धि भनिएको छ त्यो 8% आर्थिक वृद्धि र 6% इन्फ्लेसन मेन्टेन गर्दै यो लेभलको यो जुन सालको संरचना छ यसले चाहिँ कहीँ न कहीँ शङ्कास्पद नै बनायो।
सो अहिलेको जुन किसिमको पुँजीगत खर्च गर्ने भने 4 खर्ब जति, 4 खर्ब त्यो र त्यसले 7% आर्थिक वृद्धि दर गर्छ, जुन हाम्रो डिपेन्डेन्ट इकोनोमी छ होइन,
चाहिँ गाह्रो छ। 7% आर्थिक वृद्धि हुनलाई के हुनुपर्छ भन्दा चाहिँ त्यो छुट्याइएको जति रकम छ त्यो रकम त फेरि त्यसको मध्ये त फेरि 60देखि 70% मात्रै खर्च हुन्छ नि त। उहाँहरूले ग्यारेन्टी यो चाहिँ 431 अर्ब खर्च हुने ग्यारेन्टी, 400 अर्बले ल्याउने जुन ग्यारेन्टी छ त्यो 431 अर्ब पुरै क्यापिटल एक्सपेन्डिचर हुन्छ 364 दिनमा।
अहिलेसम्म रेसियो हेर्दा
त्यसपछि त्यसमा चाहिँ हामीले भनिएको सुशासन कायम हुन्छ, अनि त्यसपछि हाम्रो श्रमको उत्पादकको र क्यापिटलको उत्पादकत्व चाहिँ बढ्छ, अनि त्यसपछि रेमिट्यान्स पनि योभन्दा कम हुँदैन, यही लेभलमा रेमिट्यान्स आउँछ र हाम्रो आयात निर्यातमा पनि केही फरक पर्दैन।
पनि कायम हुन पर्यो। ए त्यो पनि बढ्छ हुँदैन
र सबसे इम्पोर्टेन्ट कुरा चाहिँ त्यो मिडल इस्ट लगायतको यो आर्थिक गडबडले गर्दा, वारले गर्दाखेरि चाहिँ त्यो इन्डियाको इन्फ्लेसन इन्डियाले कन्ट्रोल गर्छ।
अहिलेकै स्थिति।
इन्फ्लेसन अहिले हाम्रो इन्फ्लेसन कन्ट्रोल देखिएको इन्डियाको इन्फ्लेसन कन्ट्रोल भएर हो। इन्डियाको यो वारभन्दा अगाडिसम्मको wholesale price index almost inflation zero थियो 6 महिनासम्म, त्यो कारणले हाम्रो होलसेल प्राइस पनि अलमोस्ट जेरो थियो। अनि हाम्रो चाहिँ सिपिआईमा नापिने इन्फ्लेसन पनि हाम्रो चाहिँ वस्तु तथा सेवा सँगसँगै 60% त उतैबाट आउँछ नि त, त्यो इन्फ्लेसन पनि कन्ट्रोल हुन्छ भनेदेखि यदि यो फेरि फेरि कहाँ पुग्नुपर्छ भन्दा रियलिस्टिक हुनुपर्छ। हामी चाहिँ 4% भन्दा तल इन्फ्लेसन भएर पनि हुँदैन, यो चाहिँ सम्भवतः अलि माथि 5 देखि 6% वरिपरि इन्फ्लेसन राख्न सक्ने, 5.5 भयो भने पनि फरक पर्दैन। टेक्निकली त 6.99 इन्फ्लेसन भएर 5.99 इन्फ्लेसन भएर 6 ग्रोथ अथवा 6.99% इन्फ्लेसन भएर 7% ग्रोथ भयो भने पनि त्यसमा टाउको दुखाउनु पर्ने केही विषय छैन।
तर त्यो सबै मान्यताहरू पुरा हुनु पर्यो।
तर हो ती मान्य भयो भनेदेखि चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्न सक्यो भनेदेखि के हुन्छ त भन्दा चाहिँ 7% आर्थिक वृद्धि ठुलो कुरा होइन। र योभन्दा ठुलो कुरो हाम्रो अर्थतन्त्रमा मौसम ठिक हुन पर्यो, धान लगायतका तिनवटा प्रमुख वस्तुहरू ठिकसँग उत्पादन हुनु पर्यो, हामीले ठिक टाइममा फर्टिलाइजर दिन सक्यौँ र ठिक ठाउँमा खेतीपाती रोपियो र ठिक ठाउँमा उत्पादन भयो भनेदेखि अनि थोरै अहिलेको ग्रोथमा केले पनि प्रभाव पार्छ भन्दा चाहिँ राम्रो कुरालाई राम्रो भनिदिनुपर्छ। उहाँहरूले चाहिँ दुईवटा बुँदामा चाहिँ प्रष्ट रूपमा अहिलेको काठजन्य जङ्गलमा रहेको काठजन्य पदार्थ प्रयोग गर्छौँ भनेपछि यदि हामीले त्यो काठजन्य सम्भवतः कहिले कहिले त 3 अर्ब बराबरको हामीले चाहिँ फर्निचर इम्पोर्ट गर्छौँ। फर्निचर मैले बरु भनिदिनु पर्थ्यो, फर्निचरको आयातलाई हामी 60% अथवा 20%मा झार्छौँ र हामी त्यो फर्निचर हामी यसरी चाहिँ हाम्रो काठ प्रयोग गर्छौँ। अब हामी सरकारी निकायहरूमा नेपालमा नबनेको काठ प्रयोग गर्दैनौँ भन्न मिल्थ्यो नि त। त्यति भनिँदा कम्युनिस्ट भइँदैन कि, त्यति भन्दा कमान्ड एन्ड कन्ट्रोल भइँदैन नि त। चितवनमा जडेर गएको, बारामा डढेर कुहिएर गएको काठलाई सिंहदरबारमा त्यो मात्रै प्रयोग गरिन्छ अथवा सर्वोच्च अदालतको त्यो ठुलो बिल्डिङ बनेको ठाउँको काठ नेपालको साल मात्रै युज हुन्छ भन्दा कहीँ बिग्रिँदैन कि, त्यतिभन्दा कम्युनिस्ट भइन्छ भने हुन दिए हुन्छ होइन।
काठ प्रयोग गर्दैमा
यसो गर्न पाएको भएदेखि त्यो कहाँ काउन्ट हुन्छ भन्दा त्यसको आउँछ, त्यसको निस्केपछि त्यसको बजार मूल्यले मल्टिप्लाई हुन्छ, महँगो छ काठ, बजार मूल्यले मल्टिप्लाई भएपछि जुन एग्रिकल्चर सेक्टरभित्र, जुन प्राइमरी सेक्टरभित्रको एग्रिकल्चर अनि माइनिङ फरेस्ट्री भनेर चाहिँ हाम्रो जुन सेक्टरहरू छन्, ढुङ्गा गिटी बालुवा लगायतका कन्स्ट्रक्सनहरू पनि यो पटक बढी हुन्छ, किन भन्दा जलाएको त बनाउनु पर्ला। जसरी भुइँचालो पछि ढुङ्गा गिटी बालुवाले गर्दाखेरि चाहिँ त्यो एग्रिकल्चर सेक्टर ग्रोथ देखिए जस्तै यदि हामीले यो जेनजी आन्दोलनपछिको रिकन्स्ट्रक्सन हामीले चाहिँ धेरैभन्दा धेरै ढुङ्गा गिटी बालुवा त नेपालको प्रयोग हुन्छ क्यारे, त्यसमा काठ पनि नेपालको प्रयोग गर्ने हो भनेदेखि त्यसले चाहिँ यो माइनिङ एन्ड क्वारिङ सेक्टरलाई अलिकति पुस माथि लान्छ, त्यसले एग्रिकल्चर सेक्टरलाई पुस गर्छ भने आफैमा ग्रोथ 7% पुग्नलाई यसले पनि एउटा आधार दिन्छ। उहाँहरूले त्यसरी क्यालकुलेट गर्नुभएको छ गर्नुभएको थाहा छैन। ग्रोथको एउटा आधार, ठुलो आधार होइन कि 7% मध्ये आधी बिन्दु 0.5 पर्सेन्टेज पोइन्ट बराबरको आर्थिक वृद्धि त्यहाँबाट पनि गेन हुनसक्छ। हाम्रो जस्तो सिस्टममा हामी जसरी नापिसकेपछि कन्जम्सन बेसमा आएपछि त्यो रियालिटी is reality, त्यसरी पनि त ग्रोथ नापेको त त्यसरी नै हो। त्यो कारणले हामीले श्रम र श्रमको उत्पादकत्व बढाउने अनि पुँजीलाई चाहिँ अनि यसमा अझै ग्यारेन्टी गर्नलाई चाहिँ यदि उहाँहरूले त्यो भन्न सक्नु भएन, भन्नु भएन, मोनिटरी पोलिसीमा आउँछ होला होइन, उतातिर सुन्नै बाँकी छ मोनिटरी पोलिसी कस्तो आउँछ, त्यो इन्फ्लेसनलाई र केही अरू थुप्रै ठाउँमा चाहिँ मोनिटरी पोलिसीले कसरी एड्रेस गर्छ भन्ने कुरा इम्पोर्टेन्ट भएर आयो। अब यी कुरा बढ्दै जान्छन्, फेरि जब अर्थतन्त्र बढी मोनिटाइज हुँदै जाँदा मोनिटरी पोलिसीको पनि बढी भाउ बढ्दै जान्छ, त्यसको मोनिटरी पोलिसीको वेट बढ्दै जान्छ र त्यसमा चाहिँ हामीसँग भएको दुईवटा पैसा बडो डरलाग्दो गरी थुप्रियो। अझै तिनवटा भन्छु म त, एउटा चाहिँ कि संस्थाहरूमा थुप्रेर बसे केही पैसाहरू कोषहरू बनेर त्यसलाई चाहिँ प्रष्ट आएन, त्यो प्रयोग गर्नु पर्थ्यो, कहीँ न कहीँ अस्पष्ट त छ, टार्गेट त्यसैलाई गरिएको होला होइन, त्यो विकास प्राधिकरण मिसन लेभलमा काम गर्छु भन्ने लगायतका कुराहरू।
कोष
एउटा पैसा जम्मा भएर राष्ट्र ब्याङ्कमा हाई पावर्ड मनी, डलर लगायत हाम्रा क्यास पैसाहरू त्यहाँ जो चाहिँ हाई पावर्ड मनी छ त्यसले हामी पैसा सिर्जना गर्न सक्छौँ। त्यहाँ भएको 1 करोडलाई हामी यतातिर 10 करोड 8 करोड बनाउन सक्छौँ लगानीको हिसाबले चाहिँ। त्यो हाई पावर्ड मनी जेनेरेट हुन सक्ने सम्भावित पैसा त्यहाँ रहेर बस्यो। वार भयो, अप्ठ्यारो पऱ्यो, देशमा महामारी आयो भने पैसा छापेर भयो भने त हामी केही खर्च गर्छौँ नि त, जे त पर्ला भनेर त्यो स्तरको पैसा सिर्जना गर्न सक्ने सम्भावना त्यहाँ रह्यो भनेदेखि हाम्रो ब्याङ्किङ सिस्टममा, वाणिज्य ब्याङ्कदेखि यी ब्याङ्किङ सिस्टममा चाहिँ ठुलो रकम लगानी योग्य पैसा त्यहाँ स्टक भएर बस्यो। त्यो प्राइभेट सेक्टर लेन्डिङ बढ्दै बढेन र अब एक वर्षभन्दा बढीको कुरा नगर्ने हो भने यो चारै क्वार्टर, अब यो वर्षको चारै क्वार्टर चाहिँ त्यो प्राइभेट सेक्टर लेन्डिङ जे गरेर भयो भने पनि भनिदिनु पऱ्यो नि त, कसरी गर्ने, अर्थतन्त्र कसरी चल्छ थाहा पाउनु पऱ्यो। प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिने होला, ब्याङ्कलाई कसरी गर्ने थाहा पाउनु पऱ्यो। यदि यो चारै क्वार्टर हामीले अब के गर्न दिँदैनौँ भन्दा चाहिँ त्यो प्राइभेट सेक्टर लेन्डिङ 20% चाहिँ पुऱ्याउँछौँ है, पुग्छ क्या। अब 6 क्वार्टरसम्ममा 20% ग्रो गऱ्यो भने मात्रै हाम्रो एब्जर्ब लिक्विडिटी तानिन्छ कि जति लिक्विडिटी जम्मा भएको छ त्यो लिक्विडिटी बजारमा पठाउन एकैचोटि पठायो भने अर्को लफडा हुन्छ, बिस्तारै पठाउँदाखेरि अड्कलेर फेरि काँक्रा काटे जस्तो बाँड्न नि मिल्दैन त्यो चाहिँ। तर एउटा रेटमा बाँड्ने हो भनेदेखि त्यो प्राइभेट सेक्टर लेन्डिङलाई 20% पुऱ्याउने हो भनेदेखि अरू 1.5 वर्षसम्मलाई फ्रिकआउट भएर प्राइभेट सेक्टरलाई लगानी गराउन सकिन्छ। त्यो पनि गर्ने हो भनेदेखि यो तिनवटा कोषै चलायो भने त धेरै माथि जान सकिन्छ। यी तिनवटा कोषमध्ये यो प्राइभेट सेक्टरवाला कोष, अरू दुईवटा अलिक ट्रिकी हुन्छन्, उहाँहरू चाहिँ थाहा छ उहाँहरूलाई, तर उहाँले रिस्क लिनु भएन, उहाँले चाहिँ गर्नुपर्छ। मेरो एक्सपेक्टेसन त यो चलाउनुहुन्छ उहाँहरूले भन्ने लागेको थियो। सेकेन्ड जेनेरेसन रिफर्म्स गऱ्यौँ हामीले, रामशरण महतको पालामा जसरी ट्रेड सेक्टर लिबरलाइज भयो, हामी फाइनेन्स सेक्टर अलिक लिबरल बनेर हामी यसलाई चाहिँ चलाउँछौँ भन्ने भन्देलान् भन्छन् होला भन्ने थियो, गर्नु भएन उहाँले। यो ठुलो स्पेस थियो, तर पनि यो प्राइभेट सेक्टर लेन्डिङ बढ्ने, सुशासन अलिकति बढ्ने, स्थानीयतामा आधारित अर्थतन्त्रलाई पनि उहाँले रिकग्नाइज गर्ने र त्यसपछि यो ढुङ्गा गिटी बालुवा लगायतका काठका कुरा भन्ने हो भनेदेखि 7% आर्थिक वृद्धि गर्न सकिन्छ। बरु च्यालेन्जिङ के हो भन्दा त्यसलाई इन्फ्लेसनलाई त्योभन्दा तल राख्न सकिन्छ त? राख्न सकिएन भने अहिले इन्फ्लेसन असाध्यै कम छ। एउटा 5%बाट 7% इन्फ्लेसन हुँदाको घाउ र 2%बाट 7% हुँदाको घाउ फरक फरक घाउ हुन्छ। त्यो कारणले त्यो स्ट्यान्डर्ड डेभिएसन इम्पोर्टेन्ट हो। त्यसको साइज औसतमा कहाँ छ भन्दा पनि त्यो भोलाटिलिटी तलमाथि जाने फ्रिक्वेन्सी चाहिँ डरलाग्दो कुरा हो। इन्फ्लेसनको 2बाट 7मा जानु डरलाग्दो कुरा हो, जबकि 2बाट 4 जानुभन्दा। त्यो कारणले त्यो एउटा फ्लक्चुएसनमा रहेर इन्फ्लेसन कन्ट्रोल गर्ने गरी मोनेटरी पोलिसी बनायौँ भने यो ग्रोथ र इन्फ्लेसन त्यति ठुलो कुरा होइन। तर के चाहिँ मिल्नु पर्यो भन्दा चाहिँ त्यो एकैचोटि गयो इन्फ्लेसन 7मा पुग्यो अनि अर्को क्वार्टरमा फेरि 2मा झऱ्यो, जुन स्ट्यान्डर्ड डेभिएसन नबढ्ने गरी चाहिँ हामी एउटा करिडोरमा राख्न सक्यौँ, फिक्स ठाउँमा राख्न सक्यौँ भने पढेको हो नि त, पढाएको हो नि त हामीले, होइन? इन्फ्लेसन भनेको त जिडिपी ग्रोथभन्दा तल बस्छ र स्ट्यान्डर्ड डेभिएसन सानो हुन्छ भनेदेखि त inflation is always capital formative. अहिले यो देशमा क्यापिटल इन्फ्लेसन तल हुनु यो देशको समस्या हो क्या अहिले चाहिँ।
हो
त्यो कुरा चाहिँ हामीले फेरि इन्फ्लेसन भन्ने बित्तिकै तर्सिन्छौँ। इन्फ्लेसन त फेरि एक प्रकारले त प्राइभेट सेक्टरको काम गर्ने जाँगर हो नि त, फाइदा कमाउने जाँगर हो त्यो। पी इन्टु क्यू हुँदाखेरि त्यो रेभिन्यू बढाउने जाँगर हो। तर त्यो पी इन्टु क्यू, क्यूलाई खुम्चाएर पी मात्रै ठुलो पाऱ्यो भने के हुन्छ, हामी मर्छौँ, फस्छौँ, जनता फस्छ। हो त्यो कुरा चाहिँ कन्ट्रोल गऱ्यो भने ग्रोथ 7% गर्नु पनि त्यति ठुलो कुरा होइन। तर यो जुन तरिकाको उहाँहरूको बुझाइ छ, जुन तरिकाको उहाँहरूको एडमिन गराइ छ, पनि बनाऊ संरचनालाई अलिकति इग्नोर गर्ने, जे कुरा पनि एउटा टिम बनाएर प्रधानमन्त्री कार्यालय अन्तर्गत गरिदिएपछि जे कुरा पनि समाधान हुन्छ भनेर ट्राई गर्ने, जुन चाहिँ हिरो बन्ने हिरो कल्चर छ नि, त्यो कल्चरले चाहिँ अप्ठ्यारो पार्छ होला।
हिरोइजम चाहिँ
होइन भनेदेखि बाँदर यो देशको ठुलो समस्या हो। उहाँहरूले हङ्गामा गर्नुभयो, भोट माग्दा बाँदरको नाममा भोट माग्नुभयो, तर बाँदरको कुरा त बजेटमा परेन नि त। उहाँहरूले के गर्ने भन्नेवाला छ कि प्रदेश र स्थानीय तहको पोल्टामा छोडिदिनु भयो।
छोडिदिनु
स्थानीय तहले मात्रै बाँदर कन्ट्रोल गर्न सकिँदैन।
सक्दैन, सक्दैन,
बाँदरको टेरिटोरी पालिकाभन्दा ठुलो छ, प्रदेशभन्दा ठुलो छ, अथवा यो नेसनल इन्टरनेसनल इस्युज हो, यो कुरामा च्वाट्टै छोडिदिनु भयो।
ठुलो छ त्यो।
यस्ता खालका नयाँ समस्या, साना समस्या पनि च्वाट्टै छोडिदिनु भयो। संरचनागत ठुला समस्या र यो देशको ओभरअल आर्थिक अनुहार, सामाजिक अनुहार फरक पार्ने, जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, अनि यो जग्गा जमिनसँग सम्बन्धित, धितोसँग सम्बन्धित कुराहरू पनि चुप्प लागिदिनु भयो। त्यो चाहिँ मलाई डरलाग्दो कुरा लाग्छ उहाँहरूको।
ठ्याक्कै भन्दाखेरि केमा आधारित अर्थतन्त्र त उहाँले चाहिँ पहिला त ज्ञानमा आधारित भन्नुहुन्थ्यो होइन, अनि महावीर पुन हाम्रो सांसदले चाहिँ नवप्रवर्तनमा आधारित हुनुपर्छ भनेपछि मन्त्रालय पनि गठन चाहिँ भयो क्यारे। अनि हेर्दाखेरि यो लङ टर्ममा हेर्दाखेरि र यो अलिकति धेरै चेन्ज चाहेको बजेट पनि भएको कारणले उहाँले पनि त्यही अनुसार प्रेजेन्ट गरेको कारणले गर्दाखेरि चाहिँ यो केमा आधारित अर्थतन्त्र हुन खोजे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो एउटा चाहिँ उहाँहरूले जसरी मन्त्रालय सङ्ख्या घटाउने स्टन्टबाजी गर्नुभयो, मन्त्रालयमा हुने खर्च घटाउने हो कि मन्त्रीको सङ्ख्या घटाउने हो? के एउटा मन्त्रीको सट्टा दुईवटा मन्त्री हुँदाखेरि जति खर्च हुन्छ त्यो चाहिँ मन्त्री घटाउँदा घट्ने हो भनेदेखि त सबै एउटा प्रधानमन्त्री र अर्थमन्त्री मात्रै बस्यो भइहाल्यो नि। यहाँ उहाँहरूले के मिसकन्सेप्सन सोसाइटीलाई दिइराख्नु भएको छ भन्दा चाहिँ मन्त्रालयको सङ्ख्या घटाउने बित्तिकै दुईवटा गाडी कम प्रयोग हुने बित्तिकै खर्च घट्ने होइन, त्यो निकाय त कहीँ गएर जोडियो नि त, यसले हुने कम्प्लिकेसन के त? यहाँनिर उहाँहरू कहाँ कन्फ्युजन हुनुहुन्छ भन्दा खर्च घटाउने चक्करमा चाहिँ अरू बेलाको बजेटमा त छुट्टिन्थ्यो नि त, अर्थ मन्त्रालय अन्तर्गत कति, शिक्षा मन्त्रालय अन्तर्गत कति, स्वास्थ्य मन्त्रालय अन्तर्गत कति खर्च हुन्छ भनेर छुट्टिन्थ्यो नि त। त्यो अनयुजुअल तरिकाको एलोकेसन गरे हुनाले उहाँले त्यो कोड राम्रोसँग जेनेरेट गर्न सकेको पनि देखिँदैन। कि त झुट बोल्नु ढाँट्नुमा उहाँहरूले, होइन भने स्वास्थ्य मन्त्रालयमा कति खर्च हुन्छ त, शिक्षा मन्त्रालयमा कति, कोड नै बनाउने 3 महिना 6 महिना समय रहेको बेलामा एउटा मन्त्रालय मर्ज गरेर रिकर्डिङ गर्न चाहिँ नसक्ने, अनि म चाहिँ खर्च घटाउँछु भनेर फुर्ती लाएर हुन्छ।
त्यही त।
खर्च घटाउन चाहिँ मन्त्रालय सङ्ख्या मात्रै हो एउटा तरिका, तर त्यो मात्रै तरिका होइन। त्यो तरिकाहरू चाहिँ एक प्रकारले कसको कार्यक्षेत्र कता हुने कन्फ्युजन छ, सुरुमा निकै कन्फ्युजन हुनेवाला छ उहाँहरूलाई चाहिँ। त्यो कारणले घटाउनु भयो, घटाउनु पर्छ, ठिक छ। त्यसो भएदेखि कसरी क्यालकुलेट भयो त? 15वटा भयो, 18वटा भयो, 19वटा हुँदा कति बढी खर्च लाग्थ्यो, 16वटा हुँदा कति हुन्थ्यो, 17 किन नभए त?
18वटा मन्त्री, त्यही त।
17 किन नभए के 18 ज्योतिषले दिएको नम्बर हो?
क्यालकुलेसन होला नि त, त्यसको साइन्टिफिक नम्बर कारण होला नि त। अनि यसको नभनिकन हो उहाँहरूले भनेन, मान्छेले खोजेन, उहाँहरू त्यही ट्र्यापमा फस्नुभयो कि पहिला नहुनुपर्ने जुन तरिकाले चाहिँ योभन्दा पहिला गणतन्त्र आउनुभन्दा अगाडि 18वटा विकास संस्था च्यानल हुन्थ्यो कि, त्यो मध्ये चाहिँ पछि माधव नेपालजीको पालामा एउटा थपिया हो, त्यो चाहिँ जिल्ला प्राविधिक कार्यालय भन्ने एउटा थपियो, होइन भनेदेखि सिँचाइ, स्वास्थ्य, खानेपानी भन्दै भन्दै 18वटा विकास संस्था हुन्थे।
त्यो त भने छैन, किन 18 बनायो त भनेको छैन कसैले। ए
एउटा टेक्निसियनहरूको एउटा हुन्थ्यो, त्यसलाई चाहिँ जिल्ला प्राविधिक कार्यालय भन्थ्यो, त्यो चाहिँ नवप्रवर्तनले समात्ने होला। अनि समात्ने पुरानो फर्मेट, समात्ने रिग्रेसिभ फर्मेट, हामीले हुँदैन भनेको फर्मेट अहिले फुर्ती लाएर हुन्छ। अनि प्रधानमन्त्री कार्यालय अन्तर्गत 18वटा च्यानल हुन्छन् कि त्यो राजाको पालामा मुख्य सचिवले सबै सचिव मन्त्रालयको सत्ता क्याप्चर गर्नलाई बनाएको एउटा च्यानल छ, त्यो च्यानललाई समातेर 18 बनाउने, त्यो परिवर्तन नगर्ने, अनि अब अनि मान्छे खोज्दैन, अनि ठुलो कुरा गर्ने। किन 19 नभएको त, किन 16 नभएको, 18 चाहिँ किन हुनुपर्ने? एउटा त्यो कुरा चाहिँ अनौठो लाग्यो मलाई चाहिँ, 18 किन, बहसै छैन होइन, कि त यस्ता कुरा चाहिँ कि संविधानमा लेखेको हुनु पऱ्यो। अनि बुझाइको हिसाबले पनि के देखियो भन्दा हचुवा देखियो उनीहरूले चाहिँ भन्ने बेलामा इन्डियाको गडकरी मोडल भन्ने, अनि इन्डियाको राम्रा कुरा चाहिँ नसमात्ने। उदाहरणको लागि अर्थ मन्त्रालय भन्ने छुट्टै हुनुपर्थ्यो कि यो त वित्त मन्त्रालय हो नि त, कहाँ अर्थ मन्त्रालय हो त? यो विकाससँग सम्बन्धित एउटा अर्थ मन्त्रालय हुनुपर्थ्यो। यो नेपालीमा ट्रान्सलेट मिनिस्ट्री अफ फाइनेन्स कसरी अर्थ मन्त्रालय हुन्छ?
वित्त हो नि त, इकोनोमी हुनु पऱ्यो नि त होइन त।
नजानेर हो नि त त्यो त हो। त्यो चाहिँ वित्त मन्त्रालयलाई अर्थ मन्त्रालयमा झुकिएर बस्ने एउटा चाहिँ हुनुपर्थ्यो के भन्दा चाहिँ पिआरआई, योजना आयोग, तथ्याङ्क विभाग अनि राष्ट्र ब्याङ्कको पनि सर्टेन काम हुने गरी चाहिँ अनि एउटा मन्त्रालय चाहिन्थ्यो। फिस्कल पोलिसी यही फिस्कल मन्त्रालय बनाउँछ, बजेट यसै हो, यसैले बनाउने।
अहिले राष्ट्रिय तथ्याङ्क कार्यालय चाहिँ प्रधानमन्त्री अन्तर्गत, पिआरए चाहिँ फेरि यता
तर एउटा विकास मन्त्रालय चाहिन्थ्यो। 18वटा बनाइरहँदा अरू फालेर बनाउनु चाहिन्थ्यो। नाम राखेकोमा पनि तालमेल मिलेको छैन, कति ओभरल्यापहरू छन्, त्यो ठिक छ ल आयो, एकदम शुद्ध सफा मनले 18वटा आयो होइन। आइरहँदाखेरि यसको उपादेयता कसरी जस्टिफाई गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो ठ्याक्क भनिदिनु पर्थ्यो, हामीले यतिजना स्टाफ घट्छ, यतिजना ड्राइभर घट्छ, यतिजना गाडी घट्छ, यतिजना मन्त्रालयको भत्ता घट्छ, यतिवटा मन्त्रीको घट्छ, यतिजना मन्त्रीको तलब भत्ता घट्छ भनेर अङ्कमा निकाल्न सकिन्छ त अहिलेको जमानामा सकिँदैन।
सकिन्छ कि नसकिन्छ
तर उहाँहरूले के गरिदिनु भयो भन्दा चाहिँ मानौँ 20वटा मन्त्रालय थिए, 20वटा मन्त्रालय अन्तर्गत 100 रुपियाँ खर्च भएको थियो हो, 20ले भाग गर्दा एउटा मन्त्रालयमा 5 खर्च भएको थियो। अब मैले 2 घटाएर 18 बनाइदिएँ भनेदेखि 10 घट बच्यो। त्यसरी सोझो हिसाबले सरल रेखामा हिसाब हुन्छ त, त्यहाँको सचिव पनि कहाँ जाने होला, त्यसले गरेको काम के गर्ने होला, त्यो हिसाबले चाहिँ खर्च घटाउनेमा असाध्यै मेकानिकली चाहिँ केही साथीहरूको चाहिँ बडा त्यो यो औँला भाँच्नेवाला हिसाब किताब छ कि औँला भाँच्ने हिसाब।
रहेछ त्यो। हो,
यो मात्रै होइन, पुरानोहरूको पनि के मैयौँ हो, त नाम राखाइ पनि त्यसै छ, सर्ट फर्म कहीँ लेटर हेडै मिल्दैन।
त्यसले गर्ने काम चाहिँ कहाँ गर्छ त भन्ने कुरा हुनु पर्थ्यो।
त्यो फरक गर्ने सिलसिलामा, अरूभन्दा फरक गर्ने सिलसिलामा चाहिँ यो चाहिँ कतै स्टन्टबाजी मात्रै हो कि काम पनि हुने हो थाहा छैन मलाई चाहिँ यो। त्यो कारणले अनि त्यसरी भन्यो भने अर्थतन्त्र चाहिँ जुन एआई भन्नुभएको छ उहाँले होइन, एआई चाहिँ यो टुल हो कि फाइनल प्रोडक्ट हो होइन एआई।
भनेपछि केमा आधारित अर्थतन्त्र हुन्छ नि भन्न सकिँदैन। एआई भन्नुहुन्छ भने
अनि त्यसपछि डेटा, एआई त असाध्यै भयो उहाँहरूको। उहाँहरूले भन्नुभएको चारवटा थियो नि त, एउटा कृषि थियो होइन, उहाँले भनेको 1 नम्बर कृषि थियो, 2 नम्बरमा पर्यटन थियो हो, अनि अर्को के थियो, अर्को चाहिँ एआई थियो, अनि अर्को एउटा के छुट्यो त भन्दा कृषि, पर्यटन, एआई, अनि
हो, एआई डिजिटाइजेसन, स्टिम पनि भनेको थियो, स्टिम
एआई त यहीभित्र थियो नि होइन, पहिला यो नीति तथा कार्यक्रममा आएको थियो नि त चारवटा कुरा पहिल्यै, कृषि, पर्यटन र के थियो उहाँहरूको चारवटा कुरा थियो होइन, सम्झिनै पर्छ यो त। पर्यटन, ऊर्जा, हाइड्रो थियो होइन, ऊर्जासँग यो चारवटा उहाँहरूको चाहिँ यो चारवटामा आधारित अर्थतन्त्र हो नि त उहाँहरूको नीति तथा कार्यक्रम त।
ऊर्जा ऊर्जा हाइड्रो
कृषिमा चाहिँ ठ्याक्कै त्यो वन फरेस्टसँग सम्बन्धित अलिकति कुरा र 2 करोडसम्मको एउटा फर्म खोल्यो भनेदेखि चाहिँ उनलाई सब्सिडी दिने, तर वर्षको 10% दिने भनेपछि एउटा मान्छेले गाउँठाउँमा 2 करोडको फर्म खोल्यो भने 20 वर्षको सोच्नु पर्यो, वर्षमा 20,000 20 लाख आउने भयो एक वर्षमा होइन।
खोल्छ त्यो।
त्यो हेर्दाखेरि कतिको प्र्याक्टिकली सोल्युसन हुने हो थाहा छैन कृषिको। अनि उहाँहरूले ताली खाएको अर्को कुरा चाहिँ 20 अर्बको म विकासी मल ल्याउँछु भन्ने थियो होइन। योभन्दा अगाडि 30, 28 अनि 30, त्यो औसतमा 30 अर्बको पोहोर परार पनि ल्याइएको हो। अहिले 32 अर्बको मल ल्याउँछु भन्दाखेरि इन्फ्लेसन एडजस्टले पनि यो 35 हुनुपर्थ्यो कि, ताली बजाउनेले बजाइहाले, उनीहरूले झन् कम भयो यो चाहिँ।
ए ए ए उस्तै त भयो नि होइन, 2 अर्ब भनेर
त्योभन्दा इम्पोर्टेन्ट के हो त, समयमा ल्याउँछु हाई क्वालिटीको ल्याउँछु, जोसँग हामी किन्छौँ त्यो कम्पिटेटिभ बजारमा किन्छौँ भन्ने कुरा छोडेर हामी 32 अर्बको ल्याउँछौँ मात्रै भनियो त्यहाँ चाहिँ। त्यो पनि अनि कृषिलाई चाहिँ इन्डाइरेक्ट तरिकाले चाहिँ सिँचाइ इम्पोर्टेन्ट हो भनेर चाहिँ उहाँहरूले गरेको त होइन, तर पुराना उहाँ अरूले सुरु गरेर सकिन लागेका सिँचाइ 3टा ठुला 4वटा ठुला सिँचाइ आयोजनाहरूको हाइलाइट गर्नुभयो उहाँहरूले। उहाँहरूले सुरु गरेको होइन, उहाँहरूले अन्त्य गर्ने बेला पनि कसरी अन्त्य हुन्छ थाहा छैन भने कृषि भनियो, तर जुन लेभलको कृषिमा चाहिँ स्पष्टता कृषिको जुन कुरा थियो आएन। उदाहरणको लागि चाहिँ क्वारेन्टिनको कुरा आएन, तर बोर्डरमा पुलिस लाउने चाहिँ आयो, 100 रुपियाँको सामानमा ट्याक्स लाउने चाहिँ आयो, त चाहिएको छ क्वारेन्टिन।
उत्पादकत्व पनि आएन।
क्वारेन्टिन लगाउनाले नेपालको कृषक बढ्थ्यो, नेपालको कृषकको आम्दानी बढ्थ्यो। त्यो क्वारेन्टिन लाउनाले कुनै बेला एउटा मन्त्रीकै जागिर गएको थियो, कुनै एकजना खनाल भन्नेको भयो होइन, एकदम सेन्सिटिभ विषय हो। कृषिजन्य पदार्थ एक्सपोर्ट गर्नको लागि अदुवा बेच्नु पर्यो भने अदुवाको सर्टिफिकेसन र अदुवाको पर्यटनमा यो व्यापार प्रवर्तनमा र भन्सारमा गएर हामीले 8 डिजिटल कोड सके 12 डिजिटको नभए 8 डिजिटल कोड QR code हुन्छ नि, बार कोड जेनेरेट हुनुपर्ने, त्यो जेनेरेट गर्ने भन्ने कुरा न अफिस आयो, न कुनै ल आयो, न कहीँ ल्याब बनाउँछु भन्यो, केही पनि भनिएन नि त। त्यही भएर कृषि चाहिँ पनि टालटुले नै आयो, उहाँहरूको खास स्पष्टता आएन। अन्त किन जानु पर्थ्यो र उहाँहरूको चारवटा भयो भनेदेखि पर्यटनमा चाहिँ भनियो केही इन्ट्रेस्टिङ नामहरू भनियो, पोखराको बस भनियो, मनाङ र मुस्ताङका कुरा गरियो, पहिला क्वाड्रेङ्गल भएको पहिला त्रिभुज भनेर क्वाड्रेङ्गल भनियो, इधर उधर कोशी कोरिडोर कालीगण्डकी पुरानै घिसीपिटी कुराहरू आए।
रुट बनाइयो,
तर एकीकृत कर्णाली विकास भनियो, त्यसमा एकदम थोरै बजेट राखियो, सम्भवतः 28-30 करोड मात्रै, करोड अरब होइन पैसा राखियो। पर्यटनमा पनि केही कुरा नाम त लियो, तर पैसा छुट्याएको हिसाबले असाध्यै कम पैसा छुट्यो पर्यटनमा उहाँहरूको मेजर ठाउँमा। अब ऊर्जामा चाहिँ अब प्राइभेटले पनि बेच्न पाउने भन्ने यताउता कुराहरू राखियो ऊर्जा। अनि ऊर्जामा चाहिँ 1000 मेगावाट यो वर्ष मात्रै थपिएको छ क्यारे नेसनल ग्रिडमा। त्यो 1000 मेडिया भएकोलाई चाहिँ हामी यो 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 तरिकाले बेच्छौँ, ट्रान्समिसन लाइन।
ट्रान्समिसन लाइन बनाउँछौँ,
यसो ऊर्जामा चाहिँ ऊर्जा प्रोडक्सनमा एउटा इन्ट्रेस्टिङ कुरा नयाँ उहाँहरूले के ल्याउनु भयो, त्यसले कतिको सफल बनाउँछ असफल बनाउँछ थाहा छैन, तर चाहिँ अब सर्टेन कति मेगावाट, 100 मेगावाट कि 400 मेगावाटभन्दा ठुला, बिर्सेँ है अङ्क मैले चाहिँ, केही मेगावाटभन्दा ठुला जलाशययुक्त बनाउने हो भनेदेखि चाहिँ त्यसलाई के गरिदिने त भन्दा त्यो जलाशययुक्त भएको हुनाले त्यो चाहिँ पैसाको चाहिँ समस्या हुन्छ, राज्यले सोझै पैसा हालिदिने स्थितिमा हामी पनि छैनौँ। योभन्दा पहिला हाइड्रो राम्रो भएको चाहिँ प्रोजेक्ट बेस्ड फाइनेन्सिङ छ, हाइड्रो मात्रै यस्तो क्षेत्र हो नेपालमा जहाँ प्रोजेक्ट बेस्ड फाइनेन्सिङ छ। त्यो प्रोजेक्ट बेस्ड फाइनेन्सिङमा एक कुरा थपियो, त्यहाँ चाहिँ के थपिदिनु भयो उहाँले भन्दा चाहिँ सुरुमै इनिसियल फेजमा नै 40% सम्म सेयर निष्कासन गर्न पाइने, भनेको 40% पब्लिकमा सेयर बेचेर ठुला जलाशययुक्त आयोजनाहरू थप्न सकिन्छ भन्ने कुरा चाहिँ ऊर्जामा आयो। अनि ऊर्जा आन्तरिक खपत बढाउँछु, अनि यो बढ्दैन, हामी चाहिँ मूल्य बढाउँदैनौँ, हामी इलेक्ट्रिक बस अथवा इलेक्ट्रिक रेलका कुराहरू आउँछन् होला भन्छन् होला भन्ने थियो, त्यो चाहिँ आएन।
इन्धन घरका इन्धन पनि बढाउँछौँ भन्नेमा चाहिँ गएन फेरि।
त्यो चाहिँ ठिकै ठिकै भन्यो, कृषिभन्दा बरु ऊर्जाले प्रायोरिटी पाएको देखिन्छ भने त्यो जहाँसुकै एआई मात्रै भनेको देखिन्छ।
यो चाहिँ के हो? यो
सुशासनमा एआई, डेटा सेन्टर एआई, जतासुकै एआई, त्यहाँ चाहिँ सिउचाटारमा लगेर चाहिँ एउटा चाहिँ एआई सेन्टर बनाउने, एनइएको सर्टेन पर्सेन्ट पब्लिकलाई सेयर दिने, 60% दिएर त्यहाँ चाहिँ पैसा उठाउने, अनि पैसा उठाएर त्यो पैसा चाहिँ एआई हबमा लगाउने भन्ने कुरा it sounds good, हेर्दाखेरि ठिक देखिन्छ, तर रिभ्यू गर्दाखेरि के देखिन्छ भन्दा चाहिँ हामी जस्तो देशहरूले त्यसबाट फाइदा लिन्छौँ त, डेटा सेन्टर एआई अब क्रिप्टो बन्यो भनेदेखि त्यहाँबाट आउने जागिर त्यहाँ कस्तो खालको जागिर आउँछ, हाम्रो नेपालीले जागिर पाउँछ कि कुन स्तरको जागिर पाउँछ, त्यसको ट्रान्ज्याक्सन के हुन्छ, त्यो सेवा व्यापार हो, त्यो मोड 1, मोड 2, मोड 3, मोड 4 कहाँ हुन्छ त्यसको फाइनल ट्रान्ज्याक्सन, हामीले नै गएर हामीले नै त्यसलाई चाहिँ फेरि अब बेचेको छ भने अन्तिमलाई मान्ने भनेपछि हाम्रोमा डाटा सेन्टर छ, डाटा सेन्टर तपाईँको छ, अनि डाटा सेन्टर बेच्नेवाला म हुँ, किन्नेवाला तपाईँ हो, तपाईँले मेरो डिल मुम्बईमा भयो भने त्यसको ट्याक्स यहाँ लाग्छ कि लाग्दैन।
सेयर दिने, एनएससीको त्यही गर्ने, त्यो निरन्तर इनोभेसन पनि भइरहनु पऱ्यो नि त्यसको लागि।
यी कुराहरू यो ट्रेड यति कम्प्लिकेटेड छ, यो कुरा चाहिँ अब सिक्नुपर्ने देखियो, सिक्छ सिकाइन्छ भन्ने होला होइन, यो सिक्ने सिकाउने करिकुलम बन्छ, यो टियुमा पढाइन्छ केयुमा पढाइन्छ भन्नेतिर जानुपर्ने थियो कि सायद यो कुरा चाहिँ कहीँ प्रष्टता आएन, बनाउँछौँ भन्ने मात्रै आयो भनेदेखि यसको कस्तो देखिन्छ भन्दा चाहिँ यति धेरै यसले पानी खर्च गर्छ कि पानी र बिजुली यति धेरै खर्च कि एउटा केस स्टडी मैले पढाएको थिएँ केही वर्ष, केही महिना, केही हप्ता अगाडि, आयरल्यान्ड जस्तो देशले 2010मा डिल गर्यो, 15 देखि लागू भयो र माइक्रोसफ्ट कम्पनीको लगभग लगभग सबसे बढी डाटा सेन्टर त्यहाँ आएको रहेछ।
ए
उनीहरूले नबुझेर संस्थागत संरचना सुधार पनि नभएर कानुन पनि नबुझेर एग्रिमेन्ट गरेछन्। गरिसकेपछि त्यहाँको 60% त्यो देशको त्यो सिटीको जुन जुन सिटीमा सेन्टर छ 60% पानी पनि त्यसले कन्ज्युम गर्दो रहेछ, 60% बिजुली पनि त्यसले खाँदो रहेछ र बिजुलीको बारेमा एग्रिमेन्ट गरेर जानिएन, अनि त्यसपछि पानीको बारेमा पनि जानिएन।
खाँदो ए दिँदो रहेछ,
यति धेरै पानी गर्छ। त्यही भएर नर्थ पोलमा लगेर धेरै पानी भएको ठाउँमा चिस्याउनु पर्छ। यसले यो यति तात्छ, यसको सम्पूर्ण धेरैभन्दा धेरै बिजुली, पानी र बिजुली त्यो चिस्याउनलाई खर्च हुन्छ। त्यसमा चाहिँ भोलि हाम्रा सुचाटार जस्तो ठाउँमा राख्दा, सिटी सेन्टरमा राख्दा त्यो पानीको समस्या कसरी व्यवस्थापन गर्ने हो, यसले पानीको समस्या कहाँ लाने हो यसले, अथवा त्यसले पानी कसरी व्यवस्थापन हुने हो, एक्स्ट्रा बिजुली कसरी व्यवस्थापन हुने हो, त्यसमा हाम्रो कति जागिर आउने हो, ट्याक्स कति आउला, त्यो फरक खालको इन्डस्ट्री हो।
गर्छ अहिले खानेपानीकै समस्या भएको ठाउँमा
अनि हाम्रा इन्जिनियरहरू त्यसको लागि इफिसियन्ट छन् कि छैनन्, फ्री मार्केटमा जाने हो कि नेपालीले नै काम गर्ने हो, नेपालीले नै काम गर्दा स्किल पुग्ने कि नपुग्ने अथवा वेज पुग्ने कि नपुग्ने, त्यति मात्रै होइन।
ह्युमन रिसोर्स के हुने हो?
ती डेटा सेन्टरहरूले चाहिँ डाटा स्टोर गरिरहँदाखेरि जब ती ओन हुन्छौँ, मलाई अनुभव छैन, मैले पढेको हो यो कुरा चाहिँ, मैले चाहिँ ए ग्रेडका पेपर पढेको, केस स्टडी पढ्दाखेरि चाहिँ के भन्छ भन्दा चाहिँ बोइङले जति एउटा सानो सानो डाटा सेन्टरले एउटा बोइङ स्टार्ट गरेर छोडेको जति आवाज गर्छ, नोइज पल्युसन यति धेरै गर्छ कि सिटी बसिन लायकै हुँदैन, एयरपोर्टको छेउछाउ बसे जस्तो हुन्छ।
ए
त्यसले सानसाना किरा फट्याङ्ग्रा मार्छ, चरा मार्छ, भँगेरा हराउँछ, मौरी हराउँछ। त्यो लेभलको इकोलोजिकल कुराहरू पनि छन्। त्यो कारणले हामीले हतारमा त्यो इन्डस्ट्रीमा हात हाल्दाखेरि चाहिँ हामी त्यसको लागि तयार छौँ कि छैनौँ, हुँदैन भन्दिनँ मैले चाहिँ, तयार छौँ कि छैनौँ भने चाहिँ मेरो अर्थमा चाहिँ त्यो जुन हामीले पहिला आइसिटी भन्थ्यौँ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी जुन एआईमा पुगेको छ, त्यो एआई बेस्ड अथवा डिजिटलाइजेसन बेस्ड भएको र हामीले चाहिँ आउने जागिर त ठिकै छ। अनि यो बरु सुशासनमा, यी चिज बरु सुशासनमा प्रयोग गर्ने, यसको कारणले इफिसियन्ट बनाउने, यसको कारणले हामी अलिकति चाहिँ अरूको वर्क फ्याक्ट्री अरूले ल्याएर काम गर्ने, अरूले लगानी गरेको फ्याक्ट्री बनाउने भन्ने हो नि त एफडिआई भनेको त होइन। कसर्थ हामी त्यसको लागि कतिको तयारी छौँ भन्ने लेभलमा तयारी गर्न चाहिँ चुक्नु हुँदैन। यो चाहिँ नराम्रो हो भन्न मिल्दैन, किन अनुभव छैन, अनुभव नभएको कुरा रिभ्यू गरेको कुरा ठिक हो बेठिक हो भन्न मिल्दैन। तर मलाई चाहिँ अलिकति शङ्का चाहिँ छ। शङ्का कहाँनिर छ भन्दा चाहिँ चाइनामा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन्डियामा भन्दा बिना बढी गयो त उस्तै प्रकृतिको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट उस्तै प्रकृतिको उत्पादन गर्नको लागि जो इन्डिया पनि गर्न सकिन्थ्यो चाइनामा किन गयो इन्डियामा गएन भन्दा कतिपय फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू चाहिँ ठुलो स्केलका हुन्छन् र तिनीहरूले सेमी स्किल्ड मान्छे खोज्छन्। सेमी स्किल्ड मान्छे भनेको चाहिँ नटबल्टु मात्रै कसेर जिन्दगी बिताउने हजारौँ मान्छे चाहिन्छ। धेरै सिटीबिटीबाट तालिम गरेर बनाएको जस्तो त्यो जुन फ्याक्ट्रीमा हुने मान्छे चाहिँ हामी प्रड्युस गर्न सक्दैनौँ।
मान्छे चाहिने
र चाइनाले के गरिदिन्छ भन्दा कुनै एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो र 6 महिनाभित्र उसलाई 20,000 एउटा नटबल्टु मात्रै कस्ने मान्छे चाहियो भने ती मान्छे प्रड्युस गरिदिन्छ उसले। भनेको उहाँको त्यहाँको प्रशासनिक तौर तरिका, त्यहाँको कमान्ड एन्ड कन्ट्रोल टाइपको इकोनोमी हाम्रोभन्दा बढी भएको कारणले उनीहरूले त्यो मेन पावरलाई जहाँ भन्ने त्यहाँ डाइरेक्ट गरेर फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिएको हामी के गरिदिन्छौँ भन्दा चाहिँ उनीहरूले गर्न सक्छन् भनेर मैले केही सिरियस पेपरहरू पढेको छु, सिरियस इकोनोमिक्सको पेपरहरू पढेको छु।
त्यहाँ जाने जानुपर्छ।
भनेदेखि हामीले चाहिँ यो एआई र एआई जन्ने र डेटा सेन्टर जन्ने हामीले इन्डस्ट्रीलाई चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आइरहँदाखेरि हामीले त्यसलाई सम्बन्धित हाम्रो त्यसलाई प्रशासन कसरी चलाउने, त्यसलाई वडा अध्यक्षले के बुझ्ने, त्यसलाई उपमेयरले के बुझ्नुपर्ने, पुलिसले के बुझ्नुपर्ने, युनिभर्सिटीले के बुझ्नुपर्ने, रेगुलेटरले के बुझ्नुपर्ने, रेगुलेटर बिना त नहुने होला।
लेबर कहाँ आउने हो?
यी कुराहरू चाहिँ अलिकति कन्फ्युजिङ खालका कुराहरू चाहिँ हुन सक्छन्। त्यसको तयारी पुग्छ पुग्दैन भन्दाखेरि चाहिँ पहिला पहिलाको जस्तै जबरजस्त नयाँ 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 पोलिटिकल फोर्स आउने, हामीले छोएपछि ढुङ्गा पनि सुन हुन्छ भन्ने घमण्ड साथ हाम्रो नयाँ शक्ति, नयाँ खालका राजनीतिक पार्टीहरू सत्तामा आउने हुँदा त्यस्तै खालको हामीले गरेपछि किन हुँदैन भन्ने चाहिँ घमण्ड र एउटा सामान्य इन्जिनियरिङ पढेर आएको छ कुनै अनि उसले अर्कै विषय पढेको छ, उसको ज्ञान अर्कै हो, उसको एक्सपोजरको दायरा अर्कै हो, अनि सत्तामा बसेर चाहिँ एउटा ल्यापटप लिएर बसेपछि गुगल गरेपछि म सबै कुरा जान्छु भन्ने खालको जुन सुडो प्रोग्रेसिभ र सुडो नलेज भएको मान्छेहरूको चाहिँ बोलावाला देखिन्छ, त्यसले कतै दुर्घटनामा त लाँदैन भन्ने चाहिँ डर चाहिँ रहन्छ। फेरि अब अन्त्यमा त्यो अब त्यो एकदम क्रिटिकल भयो, हाइपर क्रिटिकल भन्ने गाली गर्ने जुन चलन छ त्यो होइन।
अन्त्यमा के भन्नुहुन्छ?
यी चिजहरूलाई हामीले यसरी केस्रा केस्रा नकेलाउने हो भनेदेखि चाहिँ राज्य नयाँ सरकारको पनि हो, राज्य सबैको हो, राज्य एउटा कन्टिन्युटी हो। आज भएर भोलि बन्द भएर यो सरकार 365 वर्ष बाकस लाएर हिँड्ने पनि होइन। यो पार्टी हार्यो भने अर्को पार्टी आउँछ। यो कन्टिन्युस प्रोसेस हो, त्यो लर्निङ प्रोसेस हो। यो त्यो डेमोक्रेटिक लर्निङ प्रोसेसमा के हुन्छ भन्दा चाहिँ पुरानो लिगेसी पनि बिर्सिनु हुँदैन। अघिल्ला सरकारहरूले गरेको कुरालाई ठिक छ भनिदिनुपर्छ, बेठिकलाई यो बेठिक थियो भन्नुपर्छ, अहिले गरेको ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ र भोलिको पनि ठिक र ठिक बेठिक बिच करेक्सन हुँदै जान्छ। यो मामलामा चाहिँ यो नयाँ पार्टी नयाँ सत्ताहरूले चाहिँ अहिलेको बजेटमा पनि पोहोरको कुरा चाहिँ रिभ्यू गर्नुपर्थ्यो, परारको कुरा रिभ्यू गर्नुपर्थ्यो। जुन रिभ्यू नै नगरिकन नयाँ बन्ने चक्करमा सामान्य कभरलाई पनि उहाँहरूकै निलो कलर भएको कभरलाई खैरोमा प्रिन्ट गरेर नयाँ बन्छु भन्ने कुरा चाहिँ ठिक होइन कि त्यो तरिका चाहिँ।
रिभ्यू त छैन
अनि अघिल्लो रिभ्यू गर्नुपर्थ्यो, अहिले यस्तो छ भन्नुपर्थ्यो, पछिका कुरा गर्नुपर्थ्यो। यो एउटा कन्टिन्युस प्रोसेस हो। त्यो कोही एउटा पार्टीले जित्दैमा एउटा पार्टीले हार्दैमा यो समाज कहीँ गएर अड्किने पनि होइन।
त्यो त।
त्यो कारणले कसैले कसैप्रति पनि घमण्ड नगरिकन चाहिँ यी चिजबिजहरूलाई आफ्नो आफ्नो विषय विज्ञता र आइडियाको हिसाबले चाहिँ छलफल गर्न चाहिँ छोड्न हुँदैन। त्यो कारणले यो चाहिँ नेपाली समाजलाई डिरेक्सन दिने हिसाबले चाहिँ जुन आशा हामीले गरेको थियौँ, जुन लेभलको योभन्दा पनि ठुलो बजेट बनाएर इम्प्लिमेन्ट गर्न सक्ने जुन हाम्रो स्पेस थियो, त्यो हिसाबले पनि बढेकोमा म चाहिँ ठिक छु। म एक्सपान्सन हुन जरुरी छ, पिपल्स इन्सपिरेसन एकदमै ठुलो छ, तर बढिसकेपछि त क्यापिटल एक्सपेन्डिचर बढ्नु पर्थ्यो नि होइन, लोन लिन जरुरी छ। लोन लिइसकेपछि भएको सजिलै दाजुभाइको लोन नलिएर फरेन डेफिसिट गर्न सक्नु पर्थ्यो। जुन तरिका हामीले अपनायौँ, हामीसँग अनप्रोडक्टिभ सेक्टरमा बसेको तिनवटा स्रोतको पैसा छ, अघि मैले भनि नै हालेँ, त्यो अनप्रोडक्टिभ सेक्टरको पैसालाई चाहिँ हामीले प्रोडक्टिभ सेक्टरमा लान सक्थ्यौँ र सम्भवतः यो सङ्घीय संरचना, तीन तहको सरकार सुधार्ने हो, यसलाई फाल्ने अथवा यो चाहिँदैन भन्नेतिर गयौँ भनेदेखि कसैले जित्छ कसैले हार्छ, एउटा पक्षले भनेको हुन्छ एउटा पक्षले नभनेको हुन्छ, तर समाजमा दुवै पक्षसँगै राख्दा नेपाल हो, नेपाली समाज हो, जेनेरेसन एक दशकौँ बराबरको, एक दशक एक वर्ष होइन, दशकौँ बराबरको समय र रिसोर्सेस बर्बाद हुन्छ। पटक पटक राजनीतिक परिवर्तनको विषयलाई लिएर पटक पटक हाम्रो चाहिँ समय र साधन स्रोत बर्बाद गर्ने छुट चाहिँ नेपाली समाजलाई नहुन सक्छ। सुधारेर जाउँ, यो हुँदै नभएको कुराको पछि चाहिँ हुँदै नभएको कुरा भन्दा त भएको कुरालाई सुधारेर जान बेटर हुन्छ। Something is better than nothing. त्यो कारणले सुधारेर जानुपर्छ। यो कुरा चाहिँ राजनीतिक लेभलमा रास्वपाले चाहिँ आफ्नो अब स्थानीय निकायहरू बनाएको देखिन्छ, अधिवेशन फटाफट गरेको देखिन्छ होइन, प्रदेशमाहरूमा बनाएको देखिन्छ।
प्रदेशै बनाएको
त्यो चाहिँ पोलिटिकल क्यारेक्टर लिइदिएदेखि, पोलिटिकल छलफल लिइदिएदेखि बाँकी रहेको पोलिटिकल पार्टीलाई पनि रिफाइन हुन जबरजस्त पुस गर्थ्यो, उनीहरू पनि खराब थिए। मैले यो भनिरहेको छैन कि पुरानो पार्टीले गजब गरेका थिए भनेको छैन, मैले चाहिँ गरेका थिएनन्, त्यसकै फल बेहोरिरहेछन् भने त्यही फल यिनीहरूले पनि राम्रो गरेनन् भने फेरि अर्को यिनीहरूले फल बेहोर्ने होइन कि यिनीहरूले चाहिँ सिक्दिए हुन्थ्यो। राजनीतिक हिसाबले चाहिँ एउटा डिरेक्सनमा गयो भनेदेखि सम्भव छ नेपालमा चाहिँ रोजगार सिर्जना आजको आज सम्भव छैन, तर देश नछोडेर पनि सामान्य जनजीवन चलाउन सक्ने लेभलको कन्फिडेन्स यङ नेपालीमा आयो भने न त सुरुवाती बिन्दु हो, त्यो हुनसक्छ।
केही वर्ष। हस्, thank you हजुरलाई।